राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण आज हुने भएको छ। संघीय संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेका अनुसार सिंहदरबार स्थित कानून न्याय तथा मानव अधिकार समितिको हलमा आज दिउँसो 2 बजे शपथ ग्रहण कार्यक्रम तय गरिएको छ। संघीय संसद सचिवालयका अनुसार राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नेपालको संविधानको धारा 86 को उपधारा 2 बमोजिम नवनिर्वाचित सदस्यहरूलाई शपथ गराउने कार्यक्रम रहेको छ। शपथ ग्रहण कार्यक्रममा सहभागी हुन सदस्यहरूले आफ्नो पहिचान झल्कने पोसाकमा निर्वाचन आयोगबाट प्राप्त राष्ट्रिय सभा सदस्य पदको प्रमाणपत्र र नागरिकताको प्रमाणपत्रको प्रतिलिपि सहित उपस्थित हुनुपर्नेछ। नेपाली भाषा बाहेक आफ्नो मातृभाषामा शपथ लिन चाहने सदस्यहरूले कानुन अनुसार शपथको ब्यौरा आफ्नो मातृभाषामा अनुवाद गरी उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको सचिवालयले जनाएको छ। निर्वाचन आयोगका अनुसार गत 11 माघमा सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनबाट विभिन्न प्रदेशबाट 18 जना सदस्य निर्वाचित भएका छन्। कोशी प्रदेशबाट रोशनी मेचे, सोमनाथ पोर्तेल र सुनिल बहादुर थापा निर्वाचित भएका छन्। मध्य प्रदेशबाट रेखा कुमारी झा, धमेन्द्र पासवान, रञ्जित कर्ण र महन्त ठाकुर निर्वाचित भएका छन्। त्यसैगरी बागमती प्रदेशबाट गीता देवकोटा र प्रेम प्रसाद दंगाल, गण्डकी प्रदेशबाट जगत तिमल सिन्हा र सम्झना देवकोटा निर्वाचित भएका छन्। लुम्बिनी प्रदेशबाट रामकुमारी झाँक्री, चन्द्रबहादुर केसी र वासुदेव घिमिरे निर्वाचित भएका छन्। कर्णाली प्रदेशबाट मीना सिंह रखाल र ललित जङ शाही तथा सुदूरपश्चिम प्रदेशबाट लीला कुमारी भण्डारी र खम्बा बहादुर खाती निर्वाचित भएका छन्।